हामी क्लासलाई सुरु गरौँ। कहिलेकाहीँ हामी घट्छौँ, कहिलेकाहीँ बढ्छौँ, केही हुँदैन, तर क्लास चाहिँ निरन्तर भइराख्नुपर्छ। आमेन, आमेन। हामी आधारभूत बाइबलीय शिक्षाको क्लासमा छौँ। यसलाई हामी फाउन्डेसनल क्लास पनि भनेर भन्दछौँ र हामी 16-17 क्लासमा आइपुगेका छौँ। आधीभन्दा बढी क्लासहरू भइसक्यो। अनि आज चाहिँ हामी कसरी ख्रीष्टको परिपूर्णतामा जिउने कुरालाई हामी हेर्नेछौँ। कसरी हामी ख्रीष्टको परिपूर्णतामा जिउन सक्छौँ भन्ने कुरालाई चाहिँ आजको क्लासमा हेर्नेछौँ। हामी कलस्सी 2:6बाट हेर्नेछौँ। अनि यहाँ चाहिँ प्रशस्त हुँदै जाने, स्थिर हुँदै जाने कुराहरू छन्। 6 र 7 पदमा लाई हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि आउनुहोस्, हामी प्रार्थना गरौँ र आजको क्लासलाई सुरु गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, जसरी तपाईँले यस ठाउँमा हामीलाई एकसाथ भेला गर्नुभएको छ, जतिजना हामी यस ठाउँमा आयौँ प्रभु, हामीले केही कुरा सिक्न सकेका हौँ। र प्रभु, हामी जो जो आउन सकेनौँ प्रभु, तपाईँको अनुग्रह प्रशस्त छ। र प्रभु, यसलाई हामी अनलाइनबाट अथवा कुनै न कुनै तरिकाले यो क्लासलाई लिन सकेका हौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी कलस्सी 2 अध्यायको 6 पदलाई हेर्नेछौँ। आज हामी ख्रीष्टको परिपूर्णतामा जिउने तरिकालाई हामी हेर्नेछौँ। अब त्यस्तो कुनै सूत्र त छैन यहाँ छेउ, होइन, तर त्यससँग सम्बन्धित कुराहरूलाई हामी हेर्नेछौँ। कहिले पनि आत्मिक जीवन जिउनको निम्ति ठ्याक्कै यस्तै हो भनेर हामी भन्न सक्दैनौँ, होइन? कारण किन त्यहाँ छेउ परमेश्वरले विभिन्न मानिसहरूलाई विभिन्न तरिकाले डोर्याउनुहुन्छ। विभिन्न समयमा विभिन्न मानिसलाई विभिन्न तरिकाले उहाँले डोर्याउनुहुन्छ। अनि मलाई जसरी डोर्याउनुहुन्छ त्योभन्दा फरक तरिकाले तपाईँलाई डोर्याउनुहुन्छ। कारण किन तपाईँको परिवारका सदस्यहरू र मेरो परिवारका सदस्यहरू फरक हुन्छन्, सोच फरक हुन्छ, होइन? त्यही भएर ठ्याक्कै यही तरिकाले चाहिँ हामी आत्मिक जीवन जिउन सक्छौँ भनेर हामी ठ्याक्कै सूत्र चाहिँ दिन सक्दैनौँ, फर्मुला दिन सक्दैनौँ। तर वचनको सिद्धान्तलाई, डक्ट्रिन चाहिँ उही हो, डक्ट्रिन चाहिँ कहिले पनि परिवर्तन हुँदैन। भनेपछि हामीले बाइबलको डक्ट्रिनलाई जान्यौँ भने अनि परमेश्वरले हामीलाई कसरी डोर्याउनुहुन्छ हामी पहिल्याउन सक्छौँ। अनि त्यसपछि कलस्सी 2:6मा भनिएको छ यसरी, यसकारण जसरी तिमीहरूले ख्रीष्ट येशू प्रभुलाई ग्रहण गरेका छौ त्यसरी नै तिमीहरू उहाँमा हिँड। भनेपछि याद गर्नु त, यो चाहिँ तपाईँ र म हो, होइन? अगाडि चित्र देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँ र म हो। अनि एक दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, होइन र? हामी विश्वास गऱ्यौँ, त्यो सुन्दर थियो, होइन र? हामीले येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, हामीले मुक्ति पायौँ, हामीले नयाँ जन्म पायौँ, होइन? नयाँ जन्म भनेर हामी भन्छौँ, नयाँ जन्म हामीले पायौँ। अब त्यो चाहिँ अद्भुत थियो, होइन? हाम्रो मुक्ति चाहिँ अद्भुत थियो। हामीले सबै कुराहरू बुझेका थिएनौँ, मुक्तिकै समयमा हामीले सबै कुराहरू बुझेका थिएनौँ, तर अद्भुत थियो हामीले पाएको मुक्ति। अनि मुक्ति पाएको दिन हामीले अनुभव गरेका कुराहरू चाहिँ अद्भुत थियो। अनि पावलले भन्दैछ, तिमीहरूले नयाँ जन्म पाएका छौ, तिमीहरूले मुक्ति पाएका छौ। अनि मुक्तिको विषयमा हामीले बुधबार क्लास नै लिइरहेका छौँ कि मुक्ति भनेको के हो भन्ने विषयमा। अनि हामीलाई धेरै कुराहरू थाहा भइसक्यो, होइन, मुक्तिको विषयमा। र मुक्ति चाहिँ एउटा अद्भुत कुरा हो। तर सँगै पावलले यहाँ चाहिँ भन्दैछ, हो तिमीहरूले प्रभु येशूलाई ग्रहण गर्यो, त्यो सुन्दर कुरा। अनि कतिपय मानिसले त्यो गरेनन् भने उनीहरू नरक जान्छन्। अनि हामीले उहाँलाई स्वीकार गरेका छौँ, विश्वास गरेका छौँ, हामीले मुक्ति पाएका छौँ। अब त्यतिमै क्रिस्चियन जीवन चाहिँ सीमित छैन। तब हामीले मुक्ति पायौँ अब सिद्धियो भन्ने चाहिँ होइन। अनि क्रिस्चियन जीवन चाहिँ मुक्तिमै मात्र सीमित छैन, जबकि मुक्ति सुन्दर कुरा हो। धेरै मानिसहरूले मुक्ति पाएनन् भने उनीहरू नरकमा जान्छन्। त्यही भएर यो बहुमूल्य कुरा हो। मैले मुक्तिलाई नजरअन्दाज गर्न खोजेको होइन, कम आँक्न खोजेको होइन, तर मुक्तिमै होइन कि अब यहाँ चाहिँ उनले भन्दछन्, तिमीहरूले प्रभु येशू प्रभुलाई ग्रहण गरेका छौ त्यसरी नै उहाँमा हिँड। यहाँ पनि जसरी र त्यसरी होइन, जसरी ख्रीष्टले आफ्नो मन, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै प्रेम गर, जसरी येशू ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको छ त्यसरी नै एकअर्कालाई प्रेम गर, जसरी म येशू ख्रीष्टलाई पछ्याउँछु त्यसरी नै तिमीहरू पनि मलाई पछ्याऊ। अनि यहाँ पनि होइन, जसरी तिमीहरूले ख्रीष्ट येशू प्रभुलाई ग्रहण गरेका छौ त्यसरी नै तिमीहरू उहाँमा हिँड। अब यो चाहिँ उहाँमा अथवा येशूमा हिँड्ने, होइन, अझ हिँड्ने कुरामा मात्र सीमित हुँदैन। 7 पद हेर्नुभयो भने, र उहाँमा जरा हाल्दै र बनिँदै जाऊ, अनि जसरी तिमीहरूले शिक्षा पाएका छौ त्यसरी नै यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा चाहिँ स्थिर हुँदै जाऊ। ल हेर्नुहोस् त, विश्वासी जीवन भनेको मुक्तिमै मात्र सीमित रहेनछ। यहाँ छेउ चाहिँ उहाँमा हिँड्ने कुराहरू रहेछ, अनि क्रिस्चियन विश्वासमा चाहिँ जरा हाल्ने, बनिँदै जाने, अनि त्यसपछि शिक्षा पाउने कुराहरू रहेछ।
त्यसपछि धन्यवाद, हरेक कुरामा धन्यवादी हुने कुरा रहेछ। अनि विश्वासमा चाहिँ स्थिर हुँदै जाने कुराहरू रहेछ। भनेपछि हो, हामीले मुक्ति पायौँ, अब हामी कसरी चाहिँ हामी ख्रीष्टमा हिँड्छौँ त? अनि ख्रीष्टको परिपूर्णतामा हामी कसरी जिउन सक्छौँ त? कसरी जरा हाल्ने त? अनि कसरी बनिँदै जाने त? कसरी शिक्षा पाए अनुसार धन्यवादितामा प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाने त? अनि यो एउटा चाहिँ आजको क्लासमा हामी त्यसको केही कुराहरू बताउनेछौँ। अब सबभन्दा पहिला चाहिँ उदाहरणको लागि होइन, यहाँ चाहिँ एउटा कोठा छ, यहाँ चाहिँ कोठा छ। अनि हामीलाई कसैले भन्यो कि अनि यो कोठा चाहिँ तपाईँको हो होइन। अस्ति हाम्रो पास्टर रोशन नाइसा चाहिँ नयाँ घर नयाँ ठाउँमा सर्नुभयो होइन, सायद एक्साइटेड हुनुहुन्थ्यो होला होइन, अब नयाँ कोठामा कस्तो हुन्छ, नयाँ घरमा कस्तो हुन्छ भनेर होइन। तर जे होस् होइन, अब यहाँ चाहिँ एउटा कोठा छ। अब यो कोठा चाहिँ तपाईँ र मेरो निम्ति हो, त्यहाँ चाहिँ तपाईँ र मेरो निम्ति धेरै सुन्दर कुराहरू राखिएको छ भनेर हामीलाई भन्यो। अनि त्यसपछि तर अब हामीलाई थाहा छ कोठा भन्ने बित्तिकै त्यहाँ चाहिँ ढोका हुन्छ होइन, ढोकामा चाहिँ लक लागेको हुन्छ होइन, चाबी लागेको हुन्छ। अब याद गरौँ, अब मलाई यो कोठामा जानु छ भने, तपाईँ र मलाई चाहिँ यो कोठामा जानु छ भने चाहिँ अब तपाईँ र मैले चाहिँ केही कुराहरू गर्न जान्नु पर्दछ, हामीलाई थाहा हुनु पर्दछ। त्यसको मतलब मैले मुक्ति चाहिँ पाउनुको निम्ति केही गर्ने भन्न खोजेको होइन, तर येशू ख्रीष्टमा हिँड्ने कुरामा चाहिँ अस्ति हामीले प्रचार गरे जस्तै म परमेश्वरसँग सहमत हुन जरुरी छ। पवित्रकरणको कक्षामा हामीले त्यो कुरालाई बुझेका थियौँ। अब मलाई कम्तीमा पनि मसँग चाबी हुनुपर्दछ होइन, चाबी परमेश्वरले दिनुहुन्छ, येशू ख्रीष्टले दिइसक्नु भएको छ, हामीले नयाँ जन्म पाएका छौँ। अब मलाई त्यो खोल्न चाबी चाहिँ लगेर चाहिँ तालचामा हाल्न अनि त्यसपछि खोल्नलाई अनि त्यसपछि उघारेर चाहिँ भित्र जानलाई होइन, त्यो सबै कुराहरू सित्तैमा उपलब्ध छ। तर सँगै फेरि मलाई त्यो चाबी चलाउन जान्न जरुरी छ, मलाई खोल्न आउनु पर्दछ, अनि मात्र म त्यहाँभित्र भएको कुराहरूलाई चाहिँ हेर्दछु। त्यसरी नै ख्रीष्टमा जिउने कुराहरू, यो परिपूर्णतामा जिउने कुराहरू चाहिँ हाम्रो निम्ति उपलब्ध छ। तर कहिलेकाहीँ चाहिँ तपाईँ र हामी त्यसलाई खोल्न नजानेको कारणले अनि त्यहाँभित्र कसरी पस्ने भनेर नथाहा पाएको कारणले अनि धेरै पटक चाहिँ हामीलाई गाह्रो हुन्छ। अनि मलाई लाग्छ यो कक्षामा चाहिँ अनि येशूसँगको हिँडाइ अनि अनुभव गर्ने चाबीहरूको विषयमा तपाईँले कुनै न कुनै प्रकारको चाहिँ मेसो पाउनुहुनेछ। अनि जब हामी पहिलो तिमोथी 3:16 हेर्छौँ भने त्यो पनि हेरौँ, यो सुन्दर पद छ, अगाडि हेर्न सक्नुहुन्छ। अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ। भनेपछि भक्तिको रहस्य, अनि यसो भक्तिको रहस्य होइन, ख्रीष्ट जो हामीभित्र जिउनुहुन्छ, अझ हेरौँ न, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनु भयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनु भयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनु भयो। अब यहाँ चाहिँ एउटा शब्द छ भक्तिको रहस्य भन्ने। अनि याद गरौँ, यो चाहिँ एउटा रहस्य हो अनि जुन हामीलाई प्रकट गरिएको छ, तर कहिलेकाहीँ त्यो रहस्य हामीलाई थाहा नहुन सक्छ। अनि कहिलेकाहीँ हाम्रो कतिपय कुराहरूसँग पहुँच हुन सक्छ, जस्तो कि भनौँ न, जस्तो मेरो घरको कुना काप्चामा के छ मलाई थाहा छैन होइन। जस्तो मलाई बिचको तल्लामा हामी बस्छौँ, तल्ला भाडामा बस्नुहुन्छ, अब त्यो भाडामा त्यहाँभित्र के छ त्यो मेरो निम्ति एउटा रहस्यको कुरा हो, अनि त्यहाँ म गएको छैन। तर यदि त्यहाँ के छ भनेर यदि मलाई थाहा पाउनु छ भने मैले जान जरुरी छ। हो, मेरो निम्ति रहस्य थियो, तर अब म ढोका खोल्न सक्छु, मसँग चाबी छ, अनि मैले चाहिँ त्यो ढोका खोल्न चाहिँ जानु पर्दछ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अवश्य पनि अब यो परमेश्वरका कुराहरू अनि यो आत्मिक जीवन येशू ख्रीष्टसँग हिँड्ने कुराहरूमा चाहिँ सबभन्दा पहिला मैले परमेश्वरलाई जान्नु पर्दछ होइन, गड भन्छौँ हामी, परमेश्वरलाई जान्नु पर्दछ, परमेश्वरको वचनलाई होइन, यी महत्त्वपूर्ण कुरा हुन्। अनि त्यति मात्र होइन, आजको क्लासले भन्न खोजेको सबभन्दा पहिला म परमेश्वरलाई जान्दछु। अनि यो हामीलाई सिकाइएको छ येशू ख्रीष्ट को हुनुहुन्छ अनि येशू ख्रीष्टले मेरो निम्ति के गर्नुभयो, येशू ख्रीष्टमा के छ, अनि उहाँले मलाई हिँड्न सिकाउनुहुन्छ। त्यो एउटा अद्भुत कुरा छ। अनि त्यसपछि त्यो कुरा जान्नको निम्ति मसँग बाइबल छ, हामीसँग चाहिँ यहाँ बाइबल छ, अनि यहाँ छेउ चाहिँ लेखिएको छ। यो बाइबलले चाहिँ हामीलाई येशू ख्रीष्टको विषयमा बताउँदछ, परमेश्वरको विषयमा बताउँदछ, अनि हाम्रो हृदयभित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि त्यति मात्र होइन, यसो गर्दै गर्दाखेरि मैले आफैलाई पनि जान्दछु, मैले आफैलाई चिन्न जरुरी छ। यो तिनवटा कुरा होइन, विशेष गरेर यदि हामी बाइबललाई हेर्छौँ भने बाइबलले चाहिँ परमेश्वरको विषयमा बताउँछ र सँगै मानिसको विषयमा बताउँछ, होइन र? जब तपाईँले बाइबल पढ्नुहुन्छ भने त्यहाँ छेउ परमेश्वरको विषयमा मात्र पाउनुहुन्छ। आहा, परमेश्वरको विषयमा मात्र भए पनि राम्रो कुरा हो, होइन, हामी पढ्ने थियौँ। तर त्यहाँ चाहिँ मानिसको विषयमा पनि, आदमको विषयमा, अनि उत्पत्तिको पुस्तक हेर्नुभयो भने त एकचोटि हामीले भनेका थियौँ कि दुई पानामै सिद्धाइसकेको छ कि परमेश्वरले यो संसारलाई कसरी सृष्टि गर्नुभयो भनेर। बाँकी चाहिँ मानिसको विषयमा, अब्राहमको विषयमा धेरै लेखिएको छ, योसेफको विषयमा त 13वटा अध्याय लेखिएको छ। अनि त्यसपछि याकुबको विषयमा, इसहाकको विषयमा, अब्राहमको विषयमा, हनोकको विषयमा, त्यसपछि मोसाको विषयमा, दाउदको विषयमा, हेर्नुहोस् त त्यहाँ छेउ पावलको यात्राहरूको विषयमा प्रेरितको पुस्तकमा लेखिएको छ। भनेपछि बाइबलमा चाहिँ हामी परमेश्वरको विषयमा र मानिसको विषयमा हामी जान्दछौँ। अनि जब हामी बाइबल पढ्दै गर्दाखेरि, बाइबलबाट सुन्दै गर्दाखेरि हामी परमेश्वरलाई चिन्छौँ, अझ गहिराइमा चिन्दै जान्छौँ, सँगै फेरि आफूलाई पनि हामीले चिन्दछौँ। अब हामीले परमेश्वरलाई मात्र होइन, आफूलाई पनि चिन्न जरुरी छ। हामी परमेश्वरको विषयमा अध्ययन गर्छौँ र हामीले आफ्नो विषयमा पनि अध्ययन गर्छौँ। पहिला चाहिँ हामी परमेश्वरको विषयमा अध्ययन गर्छौँ, त्रिएक परमेश्वरको विषयमा, येशू ख्रीष्टमा भएको मुक्ति, सिद्धिएको कार्य, अनुग्रहको विषयमा हामी अध्ययन गर्छौँ। अनि त्यसो गर्दै गर्दाखेरि मैले आफ्नो विषयमा पनि थाहा पाउँछु, म को हुँ भन्ने कुरा थाहा पाउँछु, ख्रीष्टले मेरो निम्ति के गर्नुभयो, ख्रीष्टमा म को हुँ भन्ने कुरा पनि मैले थाहा गर्छु। भनेपछि बाइबलले मलाई सिर्फ परमेश्वरको विषयमा मात्र होइन, जुन महत्त्वपूर्ण कुरा हो, तर सँगै म को हुँ पनि। भनेपछि मैले परमेश्वरलाई चिन्न जरुरी छ, अनि मैले आफैलाई चिन्न जरुरी छ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। अब त्यही भएर तपाईँ र मेरो विषयमा कुरा गरौँ। यो चाहिँ तपाईँ र म हो। यो चाहिँ ठ्याक्कै तपाईँ र म जस्तै छ, हेर्नुहोस् त, एकदम हामी सबै हेर्नुहोस्, यस्तो चित्र बनायो भने हामी सबै उस्तै लाग्छ हामीलाई, होइन? अनि यो चाहिँ तपाईँ र म हो। अनि त्यसपछि अलिकति अनुहार बाङ्गियो, तर ठिकै छ, हामी मेरो पनि बाङ्गो बाङ्गो जस्तो लाग्छ कहिलेकाहीँ मलाई, होइन? ठिकै छ। तर अब बाइबलले चाहिँ भन्दछ, मानिस चाहिँ सबभन्दा पहिला परमेश्वरले बनाउनु भयो, होइन? अनि यो सम्पूर्ण कुरा परमेश्वरले मानिसकै निम्ति बनाउनु भयो। त्यसपछि मानिसलाई उहाँले भूमिको माटोबाट बनाउनु भयो, भूमिबाट बनाउनु भयो। उहाँले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको कारणले हामी परमेश्वरलाई बुझ्न सक्छौँ, परमेश्वरसँग सङ्गति गर्न सक्छौँ, परमेश्वरसँग कुराकानी गर्न सक्छौँ। अनि त्यसपछि मानिस पापी छ भन्ने पनि हामीलाई थाहा छ। मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो अनि त्यही मानिसलाई बचाउनुको निम्ति येशू ख्रीष्ट आउनुभयो, त्यो पनि हामीलाई थाहा छ। अनि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्यो भने चाहिँ उसले मुक्ति पाउँछ र ऊ अनन्तसम्म परमेश्वरको साथमा हुनेछ, त्यो कुरा चाहिँ हामीलाई थाहा छ। तर सँगै फेरि मानिसलाई चाहिँ तीन भागमा बनाइएको छ, होइन? यदि हामी एउटै मानिसको चाहिँ तीनवटा भागहरू हामी देख्न सक्छौँ, त्यो चाहिँ हामी पहिलो थेसलोनिकी 5:23 पाउन सक्छौँ। यो कुराहरू तपाईँलाई थाहा छ, तर मैले जग बसाल्दैछु ताकि यो क्लासको सोचलाई तपाईँले बुझ्न सक्नुभएको होस् भनेर। अनि यहाँ चाहिँ भनिएको छ, अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रूपले पवित्र पारेका हौँ अनि तिमीहरूका सम्पूर्ण आत्मा, भनेपछि यहाँ चाहिँ आत्मा, यो चाहिँ यस्तो छ कि भित्रबाट सुरु हुन्छ, होइन? सबभन्दा भित्र चाहिँ आत्मा छ, अनि त्योभन्दा बाहिर चाहिँ प्राण छ, त्योभन्दा बाहिर चाहिँ शरीर छ। अनि हामी यो शरीरलाई देख्छौँ, अनि यो शरीरमा अझ गहिरिँदै जाने भने त्यहाँ चाहिँ प्राण छ, अनि त्यो प्राणलाई चाहिँ हामी देख्न सक्दैनौँ तर अनुभव गर्न सक्छौँ। अनि विश्वासीमा चाहिँ आत्मा पनि छ, अझ भित्र हामी जान्छौँ भने आत्मा पनि छ। भनेपछि यो विश्वासीलाई चाहिँ तीन भागमा चाहिँ विश्वासीको चाहिँ तीनवटा भागहरू रहेछ। अब कसैले भन्छन् प्राण र आत्मा चाहिँ एउटै हो भनेर, तर बाइबलले यहाँ छेउ चाहिँ छुट्याएको छ नि त, होइन? अनि अर्को हिब्रू 4:16, हिब्रू 4:12 हो, अनि त्यहाँ पनि प्राण र आत्मालाई छुट्याएको हामी पाउन सक्छौँ। भनेपछि प्राण, आत्मा र शरीर, होइन, अथवा यी तीनवटा भागहरू चाहिँ मानिसको भएको हामी पाउन सक्छौँ। अब याद गरौँ, त्यसलाई फेरि मेटौँ अनि अलिकति राम्रो चित्र बनाउँ। ओके, अब यो विश्वासीमा चाहिँ आत्मा छ, विश्वासीको कुरा गर्दैछौँ हामी, त्यसपछि प्राण छ, अनि सँगै फेरि शरीर छ। अब याद गरौँ, यो शरीर चाहिँ भौतिक कुराहरूप्रति चेतनशील छ, होइन? भौतिक कुराहरूप्रति अथवा वरपरका कुराहरूप्रति अथवा संसारप्रति भनौँ न, यो भौतिक संसार।
अनि यो जस्तो कि याद गरौँ होइन, कहिलेकाहीँ चाहिँ हामीलाई भिटामिनको कमी भयो भने रोग लाग्छ नि त होइन, हाम्रो शरीर कमजोर हुन्छ नि त। भिटामिन, क्याल्सियम होइन, म्याग्नेसियम, अनि त्यसपछि त्यहाँ छेउ ग्लुकोजको मात्रा, त्यहाँ छेउ अरू धेरै हर्मोनहरू हुन्छन्, त्यो तलमाथि भयो भने हामी बिरामी हुन्छौँ। यस हामीसँग एउटा भौतिक जीवन पनि छ, अनि यो चाहिँ एउटा शरीरको जीवन होइन। हामी चाहिँ यो भनौँ न यसलाई खानेकुराको आवश्यकता छ होइन। हामी खाना किन खान्छौँ होइन? किनकि यो शरीरलाई आवश्यकता छ होइन। हामीले त्यत्तिकै हो खाँदाखेरि रमाइलो हुन्छ, मिठो खानेकुराहरू खाँदाखेरि रमाइलो हुन्छ, तर सँगै फेरि हामी किन खान्छौँ? त्यो मिठो मान्नको लागि मात्र हो र? यदि कहिले नखाएर हुने हो भने त हामी कहिले पनि खाने थिएनौँ होइन, चुप लाएर बसे भइहाल्यो नि होइन। तर यो शरीरलाई चाहिँ खानाको आवश्यकता छ, भिटामिनको आवश्यकता छ, अनि प्रोटिनको आवश्यकता छ, त्यहाँ छेउ अन्य आवश्यक कुराहरू छ। यदि त्यो भएन भने चाहिँ रोग लाग्छ अनि कुपोषण लाग्छ। अनि यो चाहिँ हामीसँग चाहिँ शरीर छ, यो भौतिक शरीर छ, अनि यो चाहिँ आफैमा एउटा राम्रो कुरा हो। हामीलाई यहाँ छेउ खानेकुराहरू चाहिन्छ। सँगै फेरि हामीसँग प्राण पनि छ। अब प्राणले चाहिँ हाम्रो मनोवैज्ञानिक कुरालाई मनोविज्ञान भनौँ न होइन, यो मनोविज्ञान भनेको के हो? हो हामी यहाँ छेउ चाहिँ हो, हामीलाई यहाँ छेउ शरीरमा चाहिँ भिटामिनको, प्रोटिनको, यो चाहिँ माटोबाट बनेको शरीर हो, खानेकुराको आवश्यकता छ, अनि त्यो पुगेन भने रोग लाग्छ, कुपोषण हुन्छ, यो बढ्दै जान्छ। तर हाम्रो जीवन त्यत्तिकै त्यही मात्र सीमित छैन, खाने लाउने कुरामा मात्र सीमित छैन अनि हामीलाई प्रेमको आवश्यकता छ। यहाँ छ नि प्रेम होइन। अब हाम्रो शरीरलाई चाहिँ त्यो प्रेमले, हाम्रो शरीरले चाहिँ त्यो प्रेमलाई अनुभव गर्दैन, अनि यसले चाहिँ भौतिक कुराहरूप्रति चेतनशील हुन्छ। तर हाम्रो प्राणमा चाहिँ अब प्राणले चाहिँ के अनुभव गर्छ? प्रेमको होइन। प्रेम याद गर्नु त, प्रेम भन्ने एउटा ठुलो शब्द हो। यदि तपाईँको बुवा मम्मीले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्न भन्यो भने कस्तो असर पर्छ हाम्रो मनोविज्ञानमा? त्यो चाहिँ शरीरमा असर पर्छ कि प्राणमा? हेर्नुहोस्, त्यही भएर प्राण छ। अनि यदि कसैले हामीलाई प्रेम गर्छ, श्रीमान श्रीमतीको बिचमा प्रेम भएन भने त्यसले कस्तो असर पार्छ? तपाईँले चाहिँ थाहा पाउनुभयो कि तपाईँको श्रीमानले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्न, अथवा तपाईँको श्रीमतीले चाहिँ तपाईँलाई प्रेम गर्दैन, तपाईँको बुवा आमाले चाहिँ तपाईँलाई प्रेम तपाईँको पास्टरले चाहिँ तपाईँलाई प्रेम गर्दैन भन्ने कुरा चाहिँ तपाईँलाई लाग्यो भने, तपाईँले थाहा पाउनुभयो भने त्यसले कस्तो असर पार्दछ? देख्नु, त्यहाँ चाहिँ प्राण छ। अनि त्यहाँ चाहिँ प्राणमा चाहिँ हामी प्रेमलाई अनुभव गर्छौँ। अनि प्रेम गरिनु चाहिँ कति महत्त्वपूर्ण छ, त्यसले स्वीकार गरिनु। अनि हामी कसैको घरमा गयौँ अनि चाहिँ हाम्रो शरीर चाहिँ जान्छ, तर हाम्रो शरीर मात्र त्यहाँ जाँदैन, हामीभित्र चाहिँ जीवन छ। अनि यहाँ चाहिँ हामी सोच्छौँ, यहाँ चाहिँ हामी अनुभव गर्छौँ, यहाँ चाहिँ प्रेमको अनुभव गर्छौँ। अनि कसैको घरमा गयौँ तर उनीहरूले हामीलाई चाहिँ मतलबै गरेनन् भने, वास्तै गरेनन् भने हामीलाई त्यसले कस्तो असर पार्छ भन्नुहोस् त? त्यसले नकारात्मक असर पार्छ। छ, हामीभित्र पनि जीवन छ, याद गर्नुभयो? भनेपछि हाम्रो शरीर चाहिँ यो भौतिक जीवन मात्र होइन, तर हामीभित्र चाहिँ प्राण छ। अनि प्राणमा चाहिँ होइन यो प्रेम गरिनु कति महत्त्वपूर्ण छ, अनि स्वीकार गरिनु। हामीलाई अरूको घरमा जाँदाखेरि बेवास्ता गर्यो भने, अनि त्यही भएर हामीलाई थाहा छ होइन, कोही हाम्रो घरमा आयो भने हामी उनीहरूको वास्ता गर्छौँ, हामी चिया दिन्छौँ, बसेर हामी कुराकानी गर्छौँ होइन। यदि त्यसो गरेन भने त फेरि अनि त्यसले प्राणमा चाहिँ रोग ल्याउँछ होइन र? भनेपछि मानिसलाई चाहिँ प्रेमको आवश्यकता छ, अनि स्वीकार गरिनुको अब वास्ता गरिनु। अनि कहिलेकाहीँ विश्वासीहरूले गनगन गर्छन्, हाम्रो पास्टरले हामीलाई वास्ता गरेनन् भने। हेर्नुहोस् त, त्यहाँ छेउ भौतिक जीवन मात्र होइन, खानु लाउनु मात्र जीवन होइन, तर हाम्रो प्राणको आवश्यकताहरू पनि छन्, हाम्रो मनोवैज्ञानिक आवश्यकताहरू पनि छन्। हामी कुराकानी गर्छौँ होइन, अनि कुराकानी गर्दै जाँदाखेरि हामी धेरै कुराहरू सञ्चार गर्छौँ, हामी प्रश्न उत्तर गर्छौँ होइन, हामी आनन्दित हुन्छौँ होइन, हामी खुसी हुन्छौँ। सबै कुरा छ तर खुसी भएन भने के हुन्छ? मसँग घर पनि छ, कार पनि छ, तर भनौँ न खुसी हुनु कति महत्त्वपूर्ण छ। भनेपछि हाम्रो जीवन चाहिँ त्यत्तिकै भौतिक जीवन मात्र होइन रहेछ, तर फेरि हामी भित्र अर्को एउटा जीवन छ, त्यसलाई चाहिँ हामी प्राणको जीवन भन्छौँ, जहाँ छेउ चाहिँ हामी प्रेम गरिएको महसुस गरिन अत्यन्तै आवश्यकता छ। परमेश्वरले हामीलाई त्यसरी नै बनाउनु भयो। अनि हामी स्वीकार गरिएको हुनु, अनि त्यसपछि वास्ता गरिएको हुनु होइन, अनि त्यसपछि हामी आनन्दित हुनु, खुसी हुनु। सँगै फेरि त्यहाँ छेउ अर्को नकारात्मक कुराहरू पनि छ, त्यहाँ छेउ रिस छ होइन, त्यहाँ छेउ डाहा छ, त्यहाँ छेउ चाहिँ अभिलाषा छ, त्यहाँ छेउ घमण्ड छ, त्यहाँ छेउ अहङ्कार छ, त्यहाँ छेउ चाहिँ भनौँ न डरलाग्दो कुराहरू पनि छ यही प्राणभित्र, किनकि त्यो चाहिँ पापको असर भएको हामी देख्न सक्छौँ। अनि त्यही भएर यो प्राण चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ होइन। हामीभित्र प्राण छ, थाहा पाउनुभयो नि, भनेपछि शरीर रहेछ र हामीभित्र प्राण रहेछ भने पनि हामीले थाहा पायौँ नि होइन।
अनि सँगै फेरि अब शरीरले चाहिँ हामीलाई यी भौतिक कुराहरू, वरपरको कुराहरू, संसारिक कुराहरूप्रति सम्बन्ध राख्न चाहिँ यसले सहयोग पुर्याउँछ। जस्तै हामी हाम्रो हातले काम गर्छौँ, होइन र? यदि हाम्रो हात नभए भए के हुन्थ्यो? भनेपछि यो वरपरका कुराहरू संसारसँग सम्बन्धित चाहिँ हुनको निम्ति शरीरले हामीलाई सहयोग पुर्याउँछ। अनि सँगै फेरि प्राणले चाहिँ आफूसँग म प्रेम गरिएको हुनु, वास्ता गरिएको हुनु चाहिँ कति महत्त्वपूर्ण छ। तर परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि मानिससँग, परमेश्वरसँग चाहिँ मानिस कसरी सम्बन्धित हुने त? र अब शरीरले चाहिँ भौतिक कुराहरूप्रति चेतनशील हुने रहेछ, आत्मा चाहिँ आफैप्रति चेतनशील हुने रहेछ, के अरे प्राण चाहिँ आफूप्रति चेतनशील हुने रहेछ। अनि म परमेश्वरसँग कसरी सम्बन्ध राख्न सक्छु त? परमेश्वरसँग कसरी सङ्गति गर्न सक्छु त? हो, अब यो संसारसँग चाहिँ म मेरो शरीरबाट सम्बन्धित हुने रहेछु, अनि म आफूसँग चाहिँ मेरो प्राणद्वारा सम्बन्धित हुने रहेछु। अब परमेश्वरसँग सम्बन्धित हुनको निम्ति चाहिँ आत्माको आवश्यकता छ। अनि त्यही भएर हामीले नयाँ जन्म पाउन बित्तिकै हाम्रो आत्मा चाहिँ जागृत हुन्छ। हिजो जुन पापको कारणले मरेको अवस्थामा थियो, निष्क्रिय अवस्थामा थियो, अनि कतिपयले त्यो थिँदै थिएन पनि भन्छन्, होइन? जे होस् अब ठ्याक्कै के हो भन्नेतिर लाग्नुभन्दा पनि जे होस् पापको कारणले आत्मा चाहिँ निष्क्रिय थियो। तर जब हामीले मुक्ति पाउँछौँ त्यो आत्माभित्र पवित्र आत्मा आएर बास गर्नुहुन्छ, होइन? पवित्र आत्मा आएर। अब बस त्यही भएर अविश्वासीहरूसँग चाहिँ यो नयाँ आत्माभित्र चाहिँ पवित्र आत्मा हुनुहुन्न, होइन र? त्यही भएर उनीहरू परमेश्वरसँग सम्बन्धित छैनन्। एउटा अविश्वासी चाहिँ परमेश्वरसँग सम्बन्धित छैन। र अविश्वासीको एउटै मात्र प्रार्थना सुनाइ हुन्छ, यदि उसले मुक्ति पाउने कुरालाई चाहिँ खोज्यो भने, साँचो परमेश्वर मलाई देखाउनुहोस् तपाईँ को हो भन्यो भने त्यो प्रार्थना मात्रै सुनिन्छ। अरू केही पनि सम्बन्ध र सङ्गति अविश्वासीहरूसँग छैन, किनकि परमेश्वरसँग सम्बन्धित हुनको निम्ति चाहिँ यसो आत्माको आवश्यकता छ। त्यही भएर हामीले चाहिँ मुक्ति पाउन बित्तिकै हामीभित्र आत्मा, नयाँ आत्मा हुन्छ, अनि त्यो आत्माभित्र आएर चाहिँ पवित्र आत्मा बस्नुहुन्छ। अनि जसले गर्दाखेरि अब हामी परमेश्वरसँग सम्बन्धित हुन सक्छौँ, अब जसले गर्दाखेरि हामी आत्मिक जीवन पनि जिउन सक्छौँ, जसले गर्दाखेरि अब बस हाम्रो यो संसारिक जीवन मात्र होइन रहेछ, फेरि हामी आफै मात्र पनि होइन रहेछ, तर परमेश्वरसँग सम्बन्धित हुनु पर्दो रहेछ। अनि परमेश्वरसँग हामी कहाँ छेउ सङ्गति गर्छौँ? आफ्नो आत्मामा सङ्गति गर्छौँ। हाम्रो शरीरले चाहिँ यो संसारिक कुराहरूप्रति सचेत हुने रहेछ, मेरो प्राण चाहिँ आफैप्रति सचेत हुने रहेछ। यसले म भित्र एउटा जुन संसार छ त्यसको विषयमा यसले कुरा गर्छ भने आत्माले चाहिँ हामी मुक्ति पाएकै समयमा पवित्र आत्मा त्यो आत्माभित्र आएर बास गर्नुहुन्छ, जसको कारणले हामी परमेश्वरसँग चाहिँ सङ्गति गर्न सक्छौँ। अब यसलाई म अलिकति उदाहरण दिएर बताउँछु, जसको कारणले गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ। अब जस्तो कि यहाँ एउटा व्यक्ति छ, यो व्यक्तिको कान होइन, म कानमा अलिकति हुँदैछ, त्यही भएर कान चाहिँ ठुलो बनाएँ मैले। यत्रो ठुलो कान हुँदैन मान्छेको, होइन, अब कान सानै छ। तर उदाहरणको लागि यो व्यक्तिले चाहिँ कान सुन्दैन, अथवा यो व्यक्तिको कान चाहिँ बन्द भएको छ, अथवा हामीले बन्द गरिदियौँ भने र उसलाई बोलायौँ हामीले, अब त्यसको नाम हरि हो भने ए हरि भन्यो भने यदि ऊ कान पनि सुन्दैन अथवा सुन्छ भने पनि हामीले उसको कान बन्द गरिदिएका छौँ भने सुन्छ त्यो व्यक्तिले, ए हरि, ए हरि, हामी मरिमरिकन कराए पनि, पुरै घर उचाले पनि, पुरै गाउँ उचालिदिए पनि उसले सुन्नेवाला छैन, किनकि या त उसले कान सुन्न सक्दैन या त उसको कान थुनिएको छ। भने जस्तै यदि कसैसँग त्यो आत्मा छैन भने, त्यो आत्माभित्र पवित्र आत्मा हुनुहुन्न भने उसले कसरी परमेश्वरको कुराहरू, परमेश्वरसँग उसले कसरी कुराकानी गर्न सक्छ? होइन, जसरी एउटा कान नसुन्ने व्यक्तिले चाहिँ अथवा कसैको कान थुनिदियो भने जति बोलाए पनि अनि त्यो व्यक्तिले सुन्नेवाला छैन। त्यसरी नै अविश्वासीसँग पनि परमेश्वर कुराकानी गर्न चाहेर पनि एक हिसाबले कुराकानी गर्न सक्नुहुन्न, सङ्गति गर्न चाहेर पनि उहाँले सङ्गति गर्न सक्नुहुन्न। कारण के, जतिसुकै कराए तापनि उसँग आत्मा छैन, उसको आफ्नै आत्मा छैन, पापको कारणले त्यो मरेको छ। तर नयाँ जन्म पाउन बित्तिकै चाहिँ होइन, एक समयमा हामी अन्धा थियौँ भनेर भनिएको छ, होइन, एक समयमा हामी अन्धकारमा थियौँ भनेर भनिएको छ। अनि त्यसपछि यो चाहिँ एउटा राम्रो कुरा हो। अब आत्मा भएको कारणले अब हामीभित्र प्राण, शरीर, प्राण र आत्मा भएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ परमेश्वरसँग कुराकानी गर्न सक्छौँ। पहिला चाहिँ हाम्रो त्यो क्षेत्र खोलिन जरुरी छ, अनि विश्वास गर्न बित्तिकै त्यो क्षेत्र चाहिँ खोलिएको छ। जस्तै कि अर्को एउटा उदाहरण हामी दिन सक्छौँ।
अनि यही व्यक्तिको उदाहरणको लागि यहाँ छेउ अर्को व्यक्ति छ, अनि यो व्यक्तिले चाहिँ आँखा देख्दैन, अथवा उसको आँखा छोपिदियौँ भने, हामीले पट्टी लगाइदियौँ भने, अनि पुरै पट्टी लगाइदियौँ भने, अनि उसको अगाडि गएर रातो, हरियो, पहेँलो रङ देखायौँ भने, अनि हामीले भन्यौँ कि ल कुन चाहिँ रातो हो भन् त भने भन्न सक्छ उसले? कुन चाहिँ निलो हो, कुन चाहिँ रातो हो, कुन चाहिँ कालो हो, ल छुट्टा बाबु। अनि उसको आँखा पट्टी लगाइदिएर चाहिँ देख्नै नसक्ने बनाइदिएर चाहिँ अनि ल बाबु कुन कलर हो, ल मैले कुन कलर छोएँ भनेर नि उसले भन्न सक्छ? त्यस्तो अन्तर्ज्ञानी त कोही पनि छैन, होइन? अनि त्यस्तै हो, होइन, अविश्वासीहरू चाहिँ त्यस्तै हो। त्यही भएर परमेश्वरसँग कुरा गरिनको निम्ति चाहिँ हामीले नयाँ जन्म पाउँछौँ। अनि हामीसँग अब शरीर मात्र होइन, एउटा भौतिक जीवन मात्र होइन, अनि आफूभित्र भएको मनोवैज्ञानिक जीवन मात्र होइन, तर अब हामीसँग चाहिँ आत्मिक जीवन छ, आत्मिक जीवन छ। अब ध्यान दिनुहोस्, अब मुख्य कुरा आयो। अब मैले मुक्ति त पाएको छु, मसँग प्राण आत्मा शरीर नै छ, आत्माभित्र पवित्र आत्मा आएर बस्नु भएको छ। अब म येशू ख्रीष्टसँग हिँड्नको निम्ति, येशू ख्रीष्टको परिपूर्णतामा हिँड्नको निम्ति म आत्मामा जिउन आवश्यकता छ। यदि म शरीरमै जिराखेँ भने म भौतिक कुराहरूमा अल्मलिरहेको छु, जबकि भौतिक कुराहरू महत्त्वपूर्ण छ। अनि यो संसारमा रहन्जेलसम्म हामीलाई बस्ने ठाउँको आवश्यकता छ, हामीलाई खानेकुराको आवश्यकता छ, त्यसलाई मैले कुनै पनि तरिकाले आवश्यक छैन भन्न खोजेको होइन। तर सँगै फेरि हामी शारीरिक प्राणी मात्र होइन, भौतिक प्राणी मात्र होइन, हामी आत्मिक प्राणी पनि हो। अनि सँगै फेरि हो हामीभित्र नै एउटा संसार छ, अनि यहाँ छेउ प्रेम गरिनुपर्छ, अनि तर ममै मात्र त्यो जीवन सीमित छैन, यो चाहिँ परमेश्वरसँग पनि सम्बन्धित हुन जरुरी छ। अनि जब कुनै विश्वासी आत्मामा जिउँछ भने हो ऊ शरीरमा पनि जिरहेको हुन्छ, ऊ आफ्नो प्राणमा पनि जिरहेको हुन्छ, तर मुख्यतया चाहिँ जब ऊ आफ्नो आत्मामा जिउँछ भने चाहिँ त्यतिखेर चाहिँ उसले ख्रीष्टमा हिँडिरहेको कुरालाई अनुभव गर्छ। त्यतिखेर चाहिँ होइन उसले चाहिँ परमेश्वरसँग घनिष्ठ भएको कुरालाई चाहिँ अनुभव गर्छ। यो चाहिँ एउटा अत्यन्तै भनौँ न राम्रो कुरा हो, कारण किन परमेश्वर पनि आत्मा हुनुहुन्छ। अनि यदि हामी यूहन्ना 4 अध्यायको 24 पद हामी हेर्छौँ भने हेर्नुहोस् त, यहाँ छु परमेश्वर आत्मा हुनुहुन्छ होइन। अब यो संसारसँग सम्बन्धित हुनलाई हामीलाई शरीर चाहिने रहेछ। हामी पनि स्वर्गदूत जस्तै भए भए के हुन्थ्यो? स्वर्गदूतको शरीर छ? छैन। त्यही भएर उनीहरूलाई खानाको आवश्यकता पर्छ? पर्छ कि पर्दैन भन्नुहोस् न? पर्छ नि। हामीसँग उनीहरूलाई पर्दैन, उनीहरू त्यतिकै पनि जीवित रहन्छन् होइन र? तर हेर्नुहोस् त, हामीसँग शरीर छ, त्यही भएर हामी संसारसँग वरपरसँग सम्बन्धित हुने रहेछौँ। त्यसैले हामीसँग प्राण छ, त्यही भएर हामी आफूसँग पनि सम्बन्धित हुन्छौँ। म प्रेम गरिन आवश्यकता छ, म खुसी हुन आवश्यकता छ, अनि मेरो वास्ता गरिन आवश्यकता छ, सँगै यहाँभित्र रिस छ, यहाँ चाहिँ मभित्र पनि एउटा जीवन छ। अनि त्यति मात्र होइन, यदि परमेश्वरसँग कोही सम्बन्धित हुन चाहन्छ भने चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ भने आत्मा हुन जरुरी छ। परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वरसँग सङ्गति गर्नको निम्ति हामीलाई आत्माकै आवश्यकता छ। त्यही भएर जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गर्छौँ त्यो आत्मा जागृत हुन्छ, जुन हिजो पापको कारणले मरेको थियो, पतनको कारणले मरेको थियो, कुल भ्रष्टताको कारणले मरेको थियो, तर अब जीवित पारिएको छ। अनि त्यहाँभित्र आएर पवित्र आत्मा बस्नुहुन्छ। अनि जुन विश्वासी चाहिँ अनि आत्मामा जिउँदछ भने ऊ ख्रीष्टको परिपूर्णतामा जिउँदछ, अनि ऊ परमेश्वरको, ऊ येशू ख्रीष्टसँग हिँडिरहेको हुन्छ, ऊ परमेश्वरसँग हिँडिरहेको, ऊ पवित्र आत्माले परिपूर्ण भइरहेको हुन्छ। भनेपछि परमेश्वरले आफ्ना कुराहरू चाहिँ हाम्रो आत्मामा हालिदिनुहुन्छ। भनेपछि हो बाह्य संसार छ, मेरो वरपर संसार छ, तर म त्यही वरपर मात्र होइन, तर मैले आफूभित्र रहेको जीवनलाई पनि बुझ्न जरुरी छ। भनेपछि ख्रीष्टको परिपूर्णतामा जिउनको लागि चाहिँ हो यहाँ चाहिँ वरपर संसार छ, म भित्र पनि संसार छ, तर सँगै फेरि अझ भित्र हेर्ने हो भने त्यहाँ चाहिँ मै भित्र परमेश्वरको जीवन छ, म भित्र पवित्र आत्मा बास गर्नुहुन्छ, म भित्र येशू ख्रीष्ट बास गर्नुहुन्छ। भनेपछि म बाह्य रूपमा मात्र होइन, म आत्मामा जिउँदछु। अनि जब कुनै विश्वासी चाहिँ आत्मामा जिउँदछ भने उसले ख्रीष्टको परिपूर्णतामा जिउँदछ। अनि अवश्य पनि त्यसको निम्ति हामी वचनसँग घनिष्ठ हुन जरुरी छ। अझ यो 24मा के भन्नेको छ हेर्नुहोस् त, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको आराधना गर्नेहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। भनेपछि आत्मा पनि सत्यता पनि, सत्यता भनेको वचन हो। यहाँ छेउ परमेश्वर आत्मा हुनुहुन्छ, यो आत्मा चाहिँ परमेश्वरको आत्मा हो। अनि तलको आत्मा र सत्यता चाहिँ एउटा आत्मामा भन्ने शब्द चाहिँ हाम्रो आत्मालाई जनाउँदछ, अनि सत्यता भनेको परमेश्वरको वचनलाई चाहिँ यसले जनाउँदछ। भनेपछि देख्नुभयो, आत्माको आवश्यकता रहेछ। परमेश्वरसँग सङ्गति गर्नको निम्ति आत्माको आवश्यकता रहेछ। त्यही भएर एउटा अविश्वासीले चाहिँ परमेश्वरसँग सङ्गति गर्न सक्दैन, एउटा अविश्वासीले चाहिँ ख्रीष्टको परिपूर्णतामा जिउन सक्दैन। अनि विश्वासी पनि नजिएको हुनसक्छ। यदि उसले आफ्नो शरीरमै मात्र र आफ्नो प्राणमै मात्र जीवन जिरहेको छ भने, जब उसले नयाँ जन्म पाइरहेको छ, तर उसले आफूभित्र भएको त्यो जुन आत्माको जीवन छ, त्यो नयाँ आत्माभित्र जुन पवित्र आत्मा हुनुहुन्छ, अनि परमेश्वरले पनि आफ्ना सम्पूर्ण जानकारीहरू पवित्र आत्माद्वारा त्यो नयाँ आत्मामा हालिदिनुहुन्छ। अनि त्यो नयाँ आत्माले चाहिँ बिस्तारै हाम्रो प्राणलाई आकर्षित गर्छ, अनि बिस्तारै हाम्रो शरीरलाई आकर्षित गर्दछ, अनि हाम्रो शरीरमै हामी परमेश्वरको महिमा गर्न सक्छौँ, हामी शरीरमै परमेश्वरको निम्ति जिउन सक्छौँ। त्यसको निम्ति चाहिँ पहिला म आत्मामा जिउन जरुरी छ। परमेश्वर आत्मा हुनुहुन्छ र मैले उहाँको आराधना पनि आत्मामा गर्नुपर्ने रहेछ। भनेपछि अविश्वासीले चाहिँ साँचो परमेश्वरको आराधना गर्न सक्दैन। अनि अवश्य पनि हो, वचनको आवश्यकता छ, हो वचनको आवश्यकता छ, हो प्रार्थनाको आवश्यकता छ, मण्डली जाने कुरा, बाइबलबाट शिक्षा पाउने कुरा ती महत्त्वपूर्ण छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण भएको कुरा चाहिँ हामीभित्र चाहिँ आत्मा छ, हामी एउटा आत्मिक प्राणी भएका छौँ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, हामीभित्र ख्रीष्टमा हुनुहुन्छ। म दिन प्रतिदिन होइन आत्मातिर फर्किन जरुरी छ। म एउटा भौतिक मानिस भएको कारणले कहिलेकाहीँ म संसारतिर फर्किरहेको हुन्छु, अनि मसँग प्राण भएको हुनाले कहिलेकाहीँ म आफै आफैतिर फर्किरहेको हुन्छु। तर तपाईँ र म चाहिँ परमेश्वरसँग सङ्गति गर्नको निम्ति दिन प्रतिदिन आत्मातिर फर्किन जरुरी छ। भनेपछि सिर्फ यो वचन पढ्ने कुरा, प्रार्थना गर्ने कुरा, मण्डली जाने कुरा, सुसमाचार प्रचार गर्ने कुराहरू, त्यसले पनि ठुलो सहायता पुर्याउँछ। तर याद गरौँ, मैले भन्न खोजेको भित्री जीवन, म दिन प्रतिदिन चाहिँ मेरो आत्मिक जीवनतिर फर्किरहेको छु। कारण किन हामी कहिलेकाहीँ चाहिँ हामीसँग शरीर पनि भएको कुराले गर्दाखेरि संसारका कुराहरूमा व्यस्त हुन्छौँ, अनि कतिपय हामीलाई आवश्यकता छ, अनि ती कुराहरू हाम्रो जागिरहरू हामीले खान जरुरी छ, अनि हामीले हाम्रो कामहरू गर्न जरुरी छ, अनि हामीले आफ्नो परिवार र आफ्नो निम्ति जुटाउन जरुरी छ, अनि सँगै फेरि हामीले आफ्नो प्राणको पनि वास्ता गरिन जरुरी छ, हामीले प्रेम गरेको अनुभव हुन, अनि अरूलाई हामीले प्रेम गर्नु। त्यही भएर बाइबलले चाहिँ अरूलाई प्रेम गर्नको निम्ति भन्दछ। जब हामी कसैलाई चाहिँ प्रेम गरेको अनुभूति गराउन सक्छौँ भने अनि उनीहरूको प्राण चाहिँ खुसी हुन्छ, अनि जब उनीहरूको प्राण खुसी हुन्छ भने उनीहरू आत्मिक जीवन जिउन थाल्दछ। अनि यहाँ छेउ हामी त्यही देख्दछौँ कि आत्मातिर म फर्किराख्न जरुरी छ। भनेपछि जब तपाईँ र म चाहिँ हाम्रो आत्मिक जीवन जिरहेका हुन्छौँ भने त्यतिखेर कहिले पनि नबिर्सौँ कि हामीभित्र चाहिँ एउटा जीवन छ, अनि हाम्रो जीवन चाहिँ खालि बस भौतिक जीवन मात्र होइन, बस हाम्रो आफूभित्रको एउटा मनोवैज्ञानिक जीवन मात्र होइन, त्यो पनि महत्त्वपूर्ण छ। तर भित्र चाहिँ आत्मा, अनि म भित्र आत्मा छ, अनि त्यो आत्मामा पवित्र आत्मा आएर बास गर्नुहुन्छ। मलाई त्यहाँ छेउ जिउन सिकाउनुहोस् प्रभु, म त्यहाँ छेउ जिउन चाहन्छु। यदि म आफ्नै निम्ति जिरहेको छु अथवा संसारिक कुराहरूमा व्याप्त भइरहेको छु भने म फर्किन जरुरी छ, अनि बारम्बार मेरो भित्री आत्मिक जीवनतिर फर्किन जरुरी छ। अनि जुन विश्वासी चाहिँ बारम्बार आफ्नो आत्मिक जीवनतिर फर्किराख्छ फर्किराख्छ, उसले ख्रीष्टको परिपूर्णतालाई अनुभव गर्छ। अनि त्यसको उदाहरण चाहिँ हामी एउटा देख्न सक्छौँ होइन, त्यो चाहिँ अन्तिम कुरा हो, त्यसपछि हामी यो क्लासलाई सिद्धाउँछौँ होइन। मत्तीको पुस्तकलाई हामी पल्टाउन सक्छौँ। मत्ती 26:36 पद होइन, म अगाडि देखाउने प्रयास गर्छु। अनि यहाँ छु गेत्समनीको बगैँचामा को घटनालाई छोटो, एकदम छोटोमा व्याख्या गर्छु, त्यसपछि अबको 5 मिनटमा हाम्रो क्लास सिद्धिसक्छ। तब येशू तिनीहरूसँग गेत्समनी भनिने ठाउँमा आउनुभयो र उहाँले चेलाहरूलाई भन्नुभयो, म अलिक पर गएर प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। अनि उहाँले पत्रुस र जब्दीका दुई छोराहरूलाई आफ्नो साथमा लैजानुभयो अनि उहाँ शोकित र अति व्याकुल हुन लाग्नुभयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मृत्यु नै होला झैँ गरी मेरो प्राण अति नै शोकले भरिएको छ, जुन पीडाको अवस्था छ, तिमीहरू यहीँ बस र मसँग जागा रह। अनि उहाँ अलिकति पर जानुभयो, भनेपछि अलग हुनुभयो होइन, र भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरो पिता। भनेपछि याद छ, येशू ख्रीष्ट चाहिँ सम्पूर्ण कुराहरूबाट अलग भएर यो पीडाको समयमा चाहिँ येशू ख्रीष्ट आफ्नो पितासँग कुरा गर्न जानुभयो होइन र? किनकि उहाँलाई थाहा छ के कुराको उहाँले सामना गर्न जाँदै हुनुहुन्छ भनेर। उहाँलाई थाहा छ उहाँ चाहिँ क्रुसमा टाँगिन जाँदै हुनुहुन्छ, अनि उहाँ चाहिँ केही समयको निम्ति आफ्नो पिताबाट पनि त्यागिनु हुनेछ, त्यहाँ चाहिँ सङ्गति हुने छैन, तर त्यहाँ चाहिँ पुनरुत्थान हुने। तर उहाँलाई थाहा छ कि पीडाद्वारा जानुपर्छ। अनि उहाँ परमेश्वर भए तापनि उहाँले त्यो पीडाहरू चाहिँ, जसै त्यो पीडाहरू तपाईँ र यदि हाम्रो हातमा चाहिँ त्यो काँटी ठोकिँदा, हाम्रो हातमा त्यो कोरा लगाइँदाखेरि हामीलाई जस्तो पीडा हुन्छ, त्यस्तै पीडा चाहिँ येशू ख्रीष्टलाई भयो। उहाँले त्यसमा त्यो पीडालाई कम गर्नको निम्ति आफ्नो परमेश्वरत्व प्रयोग गर्नु भएन, उहाँले पूर्ण रूपमा त्यसलाई अनुभव गर्नुभयो। भनेपछि तपाईँ र हामीलाई त्यो काँटी ठोक्दाखेरि जति पीडा अनुभव हुन्छ, येशू ख्रीष्टले त्यही पीडा चाहिँ अनुभव गर्नुभयो। अनि त्यो अवस्था आउँदैछ भन्ने उहाँलाई थाहा छ। अनि उहाँले पितासँग गएर चाहिँ समय बिताउनु भएको हामी देख्न सक्छौँ। बुझ्नुभयो? अनि जब हामी हाम्रो आत्मामा जिउन थाल्दछौँ भने र त्यो आत्मामा जिएपछि हाम्रो प्राणलाई, हाम्रो शरीरलाई पनि त्यो आत्मामा जिउने कुरातिर डोर्याउँदछौँ भने हामीले ख्रीष्टको परिपूर्णता अनुभव गर्छौँ र कठिनभन्दा कठिन परिस्थितिमा पनि हामी परमेश्वरतिर फर्किन सक्छौँ। जसरी येशू ख्रीष्ट कठिनभन्दा कठिन अवस्थामा पितासँग गएर एक्लै समय बिताउनु भयो, त्यसद्वारा चाहिँ उहाँले सामर्थ्य दिनुभयो, सामर्थ्य पाउनुभयो। अनि हामी पनि यसरी नै फर्किराख्न जरुरी छ, हाम्रो आत्मिक जीवनतिर फर्किराख्न जरुरी छ, फर्किराख्न जरुरी छ। म व्यस्त भएँ भने, म आफू केन्द्रित भएँ भने म फर्किहाल्छु, म आत्मा केन्द्रित जीवन जिउन थालिहाल्छु। अनि हो, त्यहाँ चाहिँ कहिलेकाहीँ म शरीरमा जिउँला, हो, म कहिलेकाहीँ चाहिँ म आफै आफू केन्द्रित हौँला, तर बारम्बार चाहिँ आफ्नो आत्मिक जीवनमा फर्किरहने, आफ्नो आत्माको जीवनमा फर्किरहने विश्वासीले चाहिँ एकअर्कालाई क्षमा गर्छ, अनि उसको व्यक्तित्व परिवर्तन हुन्छ, अनि उसले प्रेम गर्छ, अनि उसको बोलीमा पनि असर पार्दछ। अनि त्यसपछि ऊ सहनशील हुँदछ, एकअर्कालाई एकदम सहनशील, उसले एकअर्कालाई प्रेम गर्दछ, एकअर्कालाई उत्साह दिँदछ, होइन, कम बोल्दछ, बोले पनि ठिक बोल्दछ, होइन। यी कुराहरू चाहिँ हामी देख्न सक्छौँ। मलाई लाग्छ तपाईँले बुझ्नुभयो मैले यो क्लासमा पढाउन खोजेको कुरा। आमेन। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू आजको क्लासमा हामीले अध्ययन गऱ्यौँ र हामी जो जो यसमा सहभागी भयौँ, हामीलाई आशिष दिनुहोस् प्रभु, र हामीले यी कुराहरूलाई बुझ्न सकेका हौँ। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। भान्जा सिद्धेसी आउनुभयो।